यसरी बसी बसी पनि तपाईँहरू खान सक्नुहुनेछ। यहाँ फ्री फ्री फ्री। यदि तपाईँहरू पनि यहाँ मेरो छेउमा भएको बोटहरूमा जति पनि लिची छ फ्रीमा खान चाहनुहुन्छ भने यो भिडियो फुल वाच गर्नुहोला। हेलो
हेलो साथीहरू, आज चाहिँ हामी यो श्री जय ड्रिमल्यान्ड पार्कमा गइरहेको छौँ। आज चाहिँ त्यहाँ लिची फेस्टिभल छ। अनि यो भाटभटेनीको साइडमा रहेको बाटो दक्षिणतिर हामी जानेछौँ।
तपाईँहरू आउनुहुन्छ भने यस्तो बोट पाउन सक्नुहुनेछ। हेलो गाइज, नमस्ते, welcome back to another vlog. So आज फेरि पनि रेडी भएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु म। अनि आज चाहिँ हामी आएको छौँ फ्री एन्ड फ्री लिची खानालाई। सो यो चाहिँ गेट रहेको छ लिची फार्मको, आउन सक्नुहुन्छ तपाईँहरू।
Okay, let's go. Let's go.
यो हेर्नु बोटमा,
लिचीले
यहाँ केराको बोटमा लिची फलेको छ। अझ यहाँ हामी अब टिकट काटेर भित्र जानेछौँ है, आउनु तपाईँहरू पनि। यो चाहिँ टिकट काउन्टर, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, के भन्छ पसलहरू पाउन सक्नुहुन्छ। यहाँ यस्तो मोडल टिकट लिनुभयो?
टिकट।
कति यो टिकटको?
एउटाको 200।
एउटाको 200 टिकट यहाँ आउनु हेर्न सक्नुहुन्छ।
हामी तिनवटा लिएको छौँ, तिनजनाको।
तिनवटा लिएको छ। अनि यहाँ जाने बेलामा लिची लिँदै जानुपर्छ। फाइनली हामी आइपुग्यौँ, हतार भइरहेछ हामीलाई उता जानलाई।
अब हामी के भन्छ भित्र छिरिसकेको छौँ ड्रिमल्यान्ड।
भित्र छिरिसकेको छौँ।
अनि अब हामी लिची खानुपर्छ होला पहिला सुरुमा, सकिन्छ फेरि।
ल ल ल,
खानुभन्दा पनि लिची टिपेर चाहिँ झप्प राखेर नाना
यस, अनि बसेर खानुपर्छ।
त्यहाँ भिडियोमा भन्नु
यहाँ सिटी सफारी पनि तपाईँहरू लिन सक्नुहुनेछ, सक्नुहुन्छ। यस्तो नानीहरूको खेल्नको लागि यहाँ सुरुमै यसरी राख्नु भएको छ।
पनि बनाउनु पर्छ।
एलिफेन्ट
एकदमै जुसी,
खाएर हेर्नुहोस्। हो, मोमो जस्तो।
दामी।
ओ my God, एक दिनमा खाइसकिन्छ। यहाँ हेर्नु न, हो यहाँ
यहाँ हेर न भैँस
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यहाँ यस्तो रातो रातो लिची हेर्नुहोस् अनि खानुहोस्। ओ my God, यो हेर्नु लिची हेर्नु साथीहरू, भुइँ छुन आँटेको छ यहाँ। यसरी बसी बसी पनि तपाईँहरू खान सक्नुहुनेछ। यहाँ हेर्नु, सानो मान्छेदेखि लिएर ठुलो मान्छेसम्मको लागि यहाँ लिची।
भित्र ढुक्न।
म हिँड्छु, तिमी कता खाँदै। Just looking like a wow. Oh my God. हेर्नु यहाँ साथीहरू, कति धेरै लिची। यो जति पनि खाइसक्नुहुनेछ, दिनभरिको लागि फ्री हो। तपाईँहरू आएर खान सक्नुहुनेछ, जुन खान मन लाग्यो। यहाँ पनि कति धेरै मान्छेहरू आउनुभएको छ खानलाई। यति धेरै नि,
यति धेरै धेरै
धेरै, ल धेरै भयो,
यति धेरै कति धेरै।
कति धेरै क्या। आज दिनभरि खाएर अगाइन्छ होला, अनि फेरि भोलिदेखि मुख रसाउँछ होला। योपल्ट त यहाँको पनि पाकिसकेको रहेछ हौ। यहाँ हेर्नु यति गुलियो हो। यो बोटको सबभन्दा गुलियो, यो बोटको चाहिँ मलाई गुलियो लाग्यो। हेर्न सक्नुहुन्छ यस्तो रातो छ। अब हामी टिपेर एक ठाउँ राखेर बसेर अनि खानेछौँ। टिप्दै हुनुहुन्छ, जति पनि टिपेर खान सक्नुहुनेछ। यो पनि टिप्नु। वाउ वाउ, गेटमा जानु दिँदैन।
फेरि यतै आएर खानु पर्यो।
म्याडम कस्तो भइरहेछ?
रमाइलो त ठिकै हो, तर यस्तो धेरै फलेको चाहिँ मैले जिन्दगीमा कहिले देखेको थिइनँ।
हो र? अलिक यति टिप्नु भयो नि।
अब सुप्रियाले टिपेर दिनुहुन्छ, म चाहिँ यतिकै
ल ल, वा सुप्रियाले टिपेको, म त खाँदा भिडियो बनाइरहेको छु। यस्तो मिलाउ त। ट्याङ, ट्याङ, ट्याङ।
घन्टी बज्यो, घन्टी बज्यो, घन्टी घन्टी।
घन्टी बज्यो मनको। साथीहरू यहाँ आँपको बोट पनि छ, यहाँ आँप पनि खान सक्नुहुनेछ। यहाँ हेर्नु कत्रो ठुलो ठुलो छ। लु कता हो टोली अब? यता यता।
बस्ने ठाउँमा।
हेलो,
हेलो
उसलाई
हेलो
चाहिँ निकालिदिनुपर्छ आजको मेन हाइलाइटमा।
हेलो, चेस। यो मान्छेले हेर्नमा यस्तो राम्रो टिपेको अरे, तर खानामा कस्तो छ?
यहाँबाट पनि एउटा उदाहरण
त्यसैले बाहिर हेरेर जज गर्ने होइन, भित्र हेर्नुपर्छ।
है, त्यो लिचीले सिकायो।
अब लिची खाएर अगाइयो।
होइन त, खासै यो फल्नु खोजेको कि, तर लिची खाएर चाहिँ हात चिप्लो भएर च्यात्तेकै छैन क्या यो।
त्यसले
अब ड्राई पिकनिक गर्न आँटेको हामी। यहाँ अन्डा, करेन्ट अनि मोमो अनि फ्यान्टा, कोकाकोला, लिची रेडी भइसक्यो। यहाँ मोमो, अचार, फ्यान्टा
अचार
ओके,
अनि मोमो, लिची अगाइयो। अब हामी खानेछौँ।
पानीको पनि चेस, यसको पनि चेस, ल मोमो चेस, ठिक छ। ड्रेस पनि मिलेछ। ल बिर्तामोडको के भन्छ ड्रिम गार्डनमा छौँ। यहाँनिर चाहिँ लिची फेस्टिभल छ। हामी लिची खाँदै घुम्दै रमाउँदै फोटो सोटो लिँदै
म कस्तो लाग्दैछु
एकदमै राम्रो
अनि भन्नु न त,
भएन त।
अहिले मैले सोधेपछि भन्छ।
अनि सोधेपछि मात्र एन्सर आउँछ नि त।
यहाँ काँचै लिची टिपेर राख्नुभएको रहेछ साथीभाइहरूले, सोचाइ नगरिदिनु होला। वाउ, हेर्नु यहाँको माहौल, सबैजना यहाँ हेर्नु। हल्कुलाई ए सेम मिलेछ त, त्यो बहिनीको टी सर्ट र त्यो हल्कुको ड्रेस सेम मिलेछ क्या। प्लान के छ भनेको बहिनी?
अब नेक्स्ट प्लान हामी चाहिँ सिक्रेट छ यो। त्यो सिक्रेट के हो भनेर चाहिँ लास्ट भिडियोसम्म हेर्नु होला।
सरप्राइज।
त्यो सिक्रेट हामी अहिले भन्नेवाला छैनौँ।
Okay,
That's it for today.
म यहाँ यो चाहिँ टावर हो। यहाँ बच्चाहरू यस्तो रमाइरहेको छ, गाडीहरू यहाँ खेल्ने बनाएको छ। पार्क उता अगाडि, अनि यता हामी यस्तो रमाइरहेको छौँ। ए बोर्डहरू हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ।
कस्तो राम्रो बोटहरू छ गाइस, हेर्न सक्नुहुन्छ। क्रिसमस ट्रीहरू,
जस्ट क्रिसमस ट्रीहरू छ। अनि हाम्रो हामी पनि यसरी।
यस्तो बोट चाहिँ प्रायः जसो पहाडमा देख्न मिल्थ्यो, तर यहाँ तराईमा पनि हेर्न सक्नुहुन्छ। अरे तिम्रो साथीहरू धेरै छ। अब चाहिँ हामी अगाइसक्यौँ, खाएर घुमी पनि सक्यौँ। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ, होइन? तिम्रो हेर, यहाँको लिची पनि खाएछ।
छोडेन रहेछ है। बिहान यहाँ लिची थियो, बिहान यहाँ लिची थियो कि दुई तिनवटा झुन्डाको, त्यो पनि छोडेन रहेछ मान्छेले।
अब हामीले पनि यहाँ किनेको छौँ घर लानलाई, होइन? दुवैजनाले।
यो त दुई झुप्पा हो कि क्या हो?
एक जुप्पै हो, धेरै देखिरहेछ नि। हेर्न सक्नुहुन्छ यहाँ कति धेरै गाडीहरू छ। अब सोच्नु, एउटा गाडीमा लगभग 3 जना आयो होला, भित्र कति हुन सक्छ होला नि। हामी चाहिँ खाइपी अगाइवरी निस्किसकेको छौँ। एकदमै गर्मी छ, हेर्न सक्नुहुन्छ। अझै पनि मान्छेहरू आउँदै गरेको अवस्था छ, तर हामी चाहिँ निस्किसकेको छौँ यहाँ दुई झोला बोकेर।
यो चाहिँ हामीले भित्रबाट ल्याएको होइन, यहाँबाट भित्र लिन चाहिँ पाइँदैन, बाहिरै किन्नुपर्ने हुन्छ। यहाँसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
सो प्लिज गाइज, यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धेरै धेरै माया। फेरि पनि हामी अर्को नयाँ भ्लगमा भेट्नेछौँ। अहिलेको लागि bye bye.
भेटौँला अर्को ब्लगमा। Bye bye.
Subscribe. Bye bye.
भेटौँला अर्को ब्लगमा।
Okay, see you.